अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
चुनाव नलड्ने घोषणा गर्नुभयो, किन?
म 2079 सालको धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2बाट 5 वर्षका लागि निर्वाचित भएर गएको एउटा जनप्रतिनिधि हुँ र त्यही बिचमा मलाई नेपाली काङ्ग्रेसले मुलुकको मन्त्री नियुक्त गर्यो र नेपाल सरकारको कृषि मन्त्रीका रूपमा बसेर मैले 12-14 महिना जति काम गरेँ। त्यो इतिहासले बताउला नै, तर संयोग यस्तो पर्यो मैले केही गरेर देखाउनु पर्छ। म वास्तवमा नेपाल भनेको कृषि प्रधान देश हो भनेर सोच्ने मान्छे एकातिर, र म पनि एउटा सामान्य कृषक परिवारमा हुर्किएको, कृषि पेसामा संलग्न भएको एउटा सदस्य भएका कारणले मैले कृषिमा केही न केही गर्नुपर्छ भनेर लागिरहेको तर त्यही बेला तपाईँको 82 साल भाद्र 23 गते जुन ढङ्गको गतिविधि मुलुकमा देखा पर्यो र जुन हिसाबले मुलुक 24 गतेका दिन जल्न थाल्यो, त्यो मलाई पूर्वाभ्यास भएर म 23 गते धादिङमा थिएँ। मेरो एउटा पार्टीको तहबाट प्रशिक्षण कार्यक्रम थियो, बेलुकी काठमाडौँ पुगेँ र भोलिपल्ट बिहानी मैले 8 बज्न भ्याउँदा नभ्याउँदै सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूलाई र मेरो पार्टी नेताहरूलाई जानकारी गराएर मैले राजीनामा दिएँ। मेरो 24 गतेको दिन त वास्तवमा दन्दनी चाहिँ मतलब मुलुक जल्यो, काठमाडौँ भ्याली मात्र होइन, तपाईँको कुनै पनि सहर बजारहरू बाँकी नरहने परिस्थिति सिर्जना भयो। त्यो अत्यन्त पीडा छ र त्यो 2 दिनको जुन आन्दोलन भनियो त्यो आन्दोलनले मुलुक जलाउने नियति कसरी सृजना भयो, वास्तवमा त्यो अत्यन्त पीडादायी छ। मलाई आज पनि त्यसले अत्यन्त पीडा दिएको छ। यो किन भयो? मलाई लाग्यो कतै हामी त होइनौँ, हामी नै हौँ त यसका कारण। सरकारले फागुन 21 गतेलाई निर्वाचनको मिति तय गर्यो। मलाई लाग्यो म फेरि जनताका बीचमा जानुपर्छ। मैले सोचेँ म जाँदा ठिक हुन्छ अथवा बेठिक। मैले अध्ययन आफैभित्र आफ्नै जिल्लाका सबै मलाई हिजो अत्यधिक मत दिएर मैले लगभग 11,000 मतले म चाहिँ मतलब लिड गरेर चाहिँ निर्वाचन जितेको मान्छे। फेरि म जनताका बीचमा म परिवर्तित भएको छु, म परिवर्तन गर्छु भनेर जाने कि के गर्ने भनेर द्वैत मन मानसिकता बनेर म बसेँ। तर मलाई मेरो आत्माले भन्यो तैँले छोड, किनभने नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीले मलाई लगातार 4 पटक टिकट दियो। मैले चाहना गर्दासम्म त्यो टिकट मैले प्राप्त गरेँ। 2056 साल, 64 साल, 70 साल र 79 साल। 74 सालमा मैले यस्तै एउटा निर्णय गरेँ, म यो पटक चुनाव लड्दिनँ। 74 सालमा मैले चुनाव लडिनँ। मैले मेरै पार्टीका अरू म जस्तै मसँगै हिँड्ने डुल्ने र त्यत्तिकै सङ्गठनमा लागेका साथीहरूले टिकट लिनुभयो। हामीले निर्वाचनमा विजय प्राप्त गर्न सकेनौँ, तथापि निरन्तर जनताका बीचमा लागिरहने मध्ये फेरि 2079 सालमा मैले आफूलाई टिकट लिएर अगाडि बढ्यो भने चुनाव जित्न सक्छु भन्ने ढङ्गबाट।
अधिकारीज्यू, तपाईँलाई तपाईँका कार्यकर्ताले, तपाईँका नेताले अर्थात् तपाईँका मतदाताहरूले आज शेरबहादुरलाई अन्तिम पटक हामी जिताउँछौँ भने जस्तो, केपी ओलीका कार्यकर्ताले भने जस्तो, कार्यकर्ता होइन माटोको बोली अबको आवश्यकता केपी ओली भने जस्तो तपाईँका कार्यकर्ताले नभनिदिएका कारणले तपाईँले चुनाव नलड्ने घोषणा गर्नुभएको हो कि साँच्चै तपाईँको ब्रह्मले भनेर हो?
सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने रामनाथ अधिकारी कस्तो मान्छे भएर मेरो जिल्लामा आएर कुनै पनि विचार बोक्ने मान्छेहरूले आएर बुझिदिनु भयो हुन्छ। मैले आफूले आफैलाई म अत्यन्त राम्रो भएर भन्न मिल्दैन, किनभने मेरो जिल्लामा मेरो क्षेत्रमा आएर साँच्चै रामनाथले के गर्यो त भएर बुझिदिने मान्छेको खोजीमा छु अब।
ए
होइन, रामनाथ अधिकारीले जब भाद्र 23 र 24 गते जुन ढङ्गको मुलुक तन्दनी बनाउने के अरे परिस्थिति सिर्जना गराउने जेनजी तहका मान्छेहरूले को सामान्य माग के थियो? सामान्य माग थियो भ्रष्टाचारको नियन्त्रण गर, सुशासन देऊ, मुलुकको विकास गर, सामाजिक सञ्जाल खोल भनिएको नि।
हो
यहाँभन्दा बेसी त माग उहाँहरूको थिएन, यो व्यवस्थाको विरुद्धमा पनि थिएन।
हो हो।
त्यस कारणले मेरो आग्रह चाहिँ कहाँनिर आयो भनेदेखि साँच्चै हो। त्यसपछि पुस्तान्तरण र हस्तान्तरणका कुराहरू निस्के सबै राजनीतिक दलभित्र। अनि मलाई लाग्यो सबै आएका समस्याहरूलाई मैले विश्लेषण गरेँ र त्यो विश्लेषणले के भन्यो भने तँ चुप लाग्नु सक्दैनस्, सधैँ तँलाई सत्ता नै मात्रै आवश्यकता हो र भन्ने मेरो मनमा लाग्यो। अनि मैले नेपाली काङ्ग्रेसको चाहिँ मतलब उम्मेदवार तय गर्ने बैठकमा सबै साथीहरूको रोहबरमा सयौँ साथीहरूका बिचमा म अहिले चुनाव लड्दिनँ, तपाईँहरू जो लामो समयदेखि सङ्गठनमा लाग्नुभएका साथीहरू सिफारिस भएर जानुहोस्, मैले यति मात्रै कुरा भनेको हुँ।
सर, यहाँकै पार्टीको
म चुनाव लड्नका लागि मलाई रोक्ने, छेक्ने, काम गरेका छैनस् भन्ने, काम गर्न नसकेका कारणले म त 5 वर्षका लागि गएको थिएँ नि, म त 2.5 वर्षमै निस्कनु पऱ्यो नि त।
हो हो।
त्यो अवस्थै होइन। अवस्था कहाँनिर हो भने हामीले कहिले चाहिँ के अरे परिवर्तन गर्ने त, चेन्ज ल्याउने त, मेरो मानसिकतामा कहिले परिवर्तन नहुने अनि मैले चेन्ज ल्याउँछु मात्रै भएर हुन्छ। र मैले यो एउटा सबै साथीहरूका बिचमा खुसी पनि आउन सकोस्, मेरो विचारले फेरि पनि चुनाव जितोस् भएर मैले मार्ग प्रशस्त गरेको
यहाँ जतिको व्यक्तिले काङ्ग्रेसको चरित्रबारे चित्रण गरेर यतिसम्मको नैतिकता देखाइरहँदा यहाँको पार्टीका सभापति उहाँसँग अझ बढी अर्थात् काङ्ग्रेसले दिएको नैतिकता कम्तीमा सभापतिसँग त हुनुपर्ने हो। उहाँ आजको दिनमा पनि डडेलधुराका जनताले मलाई अन्तिम पटक भनिरहेछन्, म प्रति सहानुभूति छ, मैले कुटाइ खाएँ भनेर फेरि चुनाव लड्ने भन्दै हुनुहुन्छ। आर्जु राणा त्यस्तै भन्दै हुनुहुन्छ, उता सिन्धुपाल्चोकतिर मोहनबहादुर बस्नेतहरूको त्यस्तै अवस्था छ, बालकृष्ण खाँडहरू एकल सिफारिस भइरहेका छन्। उनीहरूका प्रति केही टिप्पणी छ यहाँको?
होइन। म मेरो आदरणीय नेताहरूप्रति मेरो उत्तिकै सम्मान छ, म केही पनि कुरा व्यक्त गर्न चाहन्न। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि अहिले हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ 2073 सालमा आएको जुन संविधान छ नि, हामीले ल्याएको संविधान छ नि, संविधानलाई नेपाली जनताका बिचमा आएको जुन हक र अधिकार छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ओतप्रोत भएको जुन संविधान छ, संविधानलाई बचाउनु पर्ने दायित्व चाहिँ हामीसँग छ।
72 सालमा।
त्यस कारणले गर्दा मेरो आग्रह कहाँनिर हो भने नेपाली जनताले लडेर ल्याएको जुन अधिकार, यो त लामो समयदेखिको लडाइँ हो नि, यो लडाइँबाट प्राप्त भएको जुन अधिकार छ, यो अधिकारको संरक्षण गर्नुपर्ने दायित्व चाहिँ नेपाली काङ्ग्रेससँग छ। मैले यस बारेमा यो छ भएर भनिराखेको छु कि तपाईँलाई अघि मैले भने म आफू निर्वाचन लड्दिनँ भने, तर निर्वाचन जिताउँछु भन्ने प्रतिबद्धता पनि मैले साथसाथमै गरेको थिएँ।
हो।
त्यस कारणले यो नेपाली जनताले पाएका अधिकारहरू संरक्षणका लागि अहिले नेपाली काङ्ग्रेसको जरुरी छ। त्यसका लागि हामीले चाहिँ मतलब निर्वाचनमा सहभागी हुने, निर्वाचनमा गएर निर्वाचन जित्ने गतिविधिमा हाम्रो क्रियाशीलता र त्यो अनिवार्य छ। त्यस कारणले को कहाँबाट लड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, त्यहाँको परिस्थिति, त्यहाँको बाध्यता, त्यहाँका अप्ठ्याराहरू हुन सक्लान्, तर मलाई के थाहा छ भने डेमोक्रेसीको जीवन्तताको लागि मैले मेरो ठाउँबाट मेरै विचार बोक्ने साथीलाई मैले जिताउनु पर्ने दायित्व छ, म मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा चाहिँ मैले राखेका कारणले अरू कुनै पनि नेताप्रति मेरो आग्रह वा पूर्वाग्रह छैन। मलाई थाहा छ नि, हामीले जुन जेनजी आन्दोलनबाट धेरै शिक्षा प्राप्त गरेका छौँ, धेरै शिक्षा मध्ये मुलुक बनाउनका लागि जेनजीले मात्रै सम्भावना छ त होइन। म त्यो उमेर समूहका मान्छेदेखि 90 वर्ष उमेर पुगेका मान्छेहरूको बिचको सम्मिश्रण सबैको सुझावको माध्यमबाट मात्रै मुलुकको विकास गर्न सकिन्छ। मुलुकको समृद्धि त्यो बेलामा मात्रै प्राप्त हुन्छ। हामीले के भन्छौँ, भर्खर जन्मिएको केटो यसलाई केही पनि थाहा छैन, अथवा उमेर पुगिसक्यो यो कुपुरो मान्छेले के चाहिँ दिन्छ र भनेर भन्छौँ नि।
हो।
होइन, हामीलाई सबै उमेर तहका सबै भावनाहरूलाई समेट्दै मुलुक समृद्धिमा लैजानु पर्ने, नेपाली जनतालाई बलियो बनाउनु पर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हक र अधिकारलाई जीवन्तता दिने, स्थायित्व दिने र यो भूमि कसैले खोज्न नसकोस् भन्ने ढङ्गबाट हामीले सोच बनाएर अगाडि बढ्नुपर्ने जरुरी छ भन्ने मान्यता मसँग रहेका कारणले यहाँले जुन विचारहरू तेर्स्याउनु भएको छ, म कसैप्रति पनि म लक्षित गरेर त्यो उमेर समूहका मान्छेको आवश्यकता पर्छ, सोही अनुसार अगाडि बढ्नुपर्ने जरुरी चाहिँ हो।
त्यो यहाँको क्षेत्रबाट अब आउने उम्मेदवार र सन्निकटमै महाधिवेशन पनि आउँदैछ। यहाँले चुनाव मात्र नलड्नु भएको, पार्टीमा त सक्रिय नै रहन्छु भन्नुभएको छ। त्यस्तो अवस्थामा पार्टीमा पनि अहिले नेतृत्वदेखि लिएर अनेक यो उम्मेदवारहरू पनि पुस्तान्तरणको बहस चलिरहेछ, त्यसमा चाहिँ सघाउ गर्नुहुन्छ, सघाउनुहुन्छ यहाँले?
होइन, म एकदम सघाउँछु। मैले त तपाईँको चाहिँ मतलब जेनजी समूहका भित्रका, विशेष गरेर जेनजी भएर कसलाई भनिन्छ त भन्दा 28 वर्षभित्रका हो नि, हो, उनीहरूलाई अनिवार्य रूपले हामीले सहभागिता जनाउनु पर्छ है। हामीले खोजी खोजिकन डेमोक्रेसीका लागि लडेका मान्छेहरू, डेमोक्रेसीका लागि लड्नलाई इच्छुक छु भन्ने मान्छेहरूलाई सहभागिता जनाउनु पर्छ भनेर लागिराखेको छ। रामनाथ अधिकारीले एउटा के सोच बनाएको छ भने अहिले यो जुन के अरे तपाईँको आम निर्वाचन छ, यो आम निर्वाचनमा मात्रै सहभागी के अरे हुन भनेको हुँ। म नेपाली काङ्ग्रेसको कुनै पनि तहको कार्यकर्ता साथीले जुन ठाउँमा बस भन्नुहुन्छ त्यो ठाउँमा बस्ने र यो संविधानको रक्षा गर्ने र प्रजातन्त्रका पक्षमा सधैँ वकालत गर्ने। मलाई त थाहा छैन, म 2036 सालदेखि एक्टिभली पोलिटिक्समा लागेको मान्छे। मैले त्यो 9-10 वर्ष बहुदल प्राप्त नहुँदासम्म मैले भोगेको पीडा त्यो मैले कहिले पनि भुलेको छैन।
हो।
पञ्चायती कालमा मैले भोगेको पीडा मैले कसलाई बताउन जाउँ? म मेरो यो उमेर समूहको मान्छेले धेरै हन्न र ठक्कर खाएर धेरै चाहिँ मतलब के अरे जेल बसेर प्राप्त भएको चिज हो नि। त्यो चिजलाई चाहिँ मतलब कहीँ कतैबाट पनि खुन खोट नलागोस् है, कसैले पनि दावा नगरोस् है भन्ने ढङ्गबाट अगाडि बढ्ने एउटा प्रजातन्त्रको एउटा सदस्य भएका कारणले मैले भन्नै पर्छ, यो यसको संस्थागत विकास, यसको संरक्षण अरूबाट होइन मबाट हुनुपर्छ।
हो।
त्यस कारणले मैले कहिले पनि कमजोरी गर्नु भएन भन्ने मान्यता मसँग छ।
तर प्रारम्भिक चाहिँ गतिविधि हेर्ने हो भने यहाँको पार्टी, यहाँले एउटा नैतिकता देखाउनु भयो, तर तपाईँको पार्टी स्वयं सुध्रिराखेको छैन। जुन भावना अनुसार आजको दिनमा पार्टी अघि बढ्नु पर्थ्यो र सबैभन्दा पहिले नेताहरूले रियलाइज गरेर त्यसअनुसार अघि बढ्नुपर्छ पनि भने, मैले अघि पनि भने कि दागी विभिन्न आरोप लागेका व्यक्तिहरूलाई निर्विकल्प रूपमा सिफारिस गरिँदैछ भने काङ्ग्रेस आजको दिनमा सुध्रियो भनेर भन्ने सक्ने अवस्था छ? काङ्ग्रेस चाहिँ
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मतलब म त कसैलाई पनि दोष नदिने मान्छे, आफ्नो मन सफा गरेर अगाडि बढौँ। स्वभाव अहिले पनि हामीले चाहिँ मतलब होला कमजोरी छन् विगतमा लामो समय होइन केही चाहिँ मतलब स्वभावहरू परिवर्तन गर्नुपर्ने जरुरी छ।
नफेरिएको त हो नि त स्वभाव, होइन र?
मलाई लाग्छ यो 23-24 गतेले हामीलाई धेरै शिक्षा दिएको छ। सबैजना मान्छे हामी सुध्रिनै पर्छ, मुलुक र मुलुकवासीका लागि, नेपाली जनताको हितका लागि र मुलुकको विकास र समृद्धिका लागि। अहिले मैले तपाईँलाई के पाएँ, मैले गाउँ गाउँमा धेरै ठाउँमा घुमेको छु, ग्रामीण भेगमा जनताहरूको चाहना के अरे पृथक पृथक छ। यो विकास गरेर केही पनि हुँदैन, यो जलाउनका लागि फेरि कुन समूह आएर जलाउँछ, किन गर्ने विकास भन्ने विचारहरू पनि बलियो छ, अत्यन्त बलियो छ। त्यस कारणले गर्दा भिन्न भिन्न किसिमका चाहिँ मतलब विकासहरू हामीले चाहिँ मतलब बाटो नपाएर, के नपाएर किन हाल्न पर्यो भोट भन्ने कुराहरू एकातिर सुनिन्छ, अर्कोतिर के सुनिन्छ, यो 30 वर्षका बीचमा प्रगति अत्यन्त राम्रो भएको, तर यो सिंहदरबार जल्नुका पछाडि कारण के हुन्?
के मुलुक चाहिँ मतलब यस्तो नियतिमा भोगेको हो, कहिले पनि विकास नहुने, राम्रो कहिले पनि हेर्न पाइन्न भन्ने यस्ता प्रश्नहरूले हामीलाई अनुत्तरित बनाइरहेको छ।
ओके, अब मलाई हजुर, अब मलाई के बताइदिनुहोस् भने अहिले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यो आन्दोलनै होइन, यो हाहु हो, यो अराजकता हो भनेर भन्दै हुनुहुन्छ।
त्यस कारणले हजुर
भलै त्यसमा 23 र 24 गतेका घटनाको प्रकृति र त्यसको विश्लेषण फरक हुन सक्छ, त्यसका बावजुद पनि तपाईँ स्वयं मन्त्री परिषदमा भएका कारण के कारणले तपाईँलाई त्यो दिन लाग्यो कि सरकारले दमन नै गरेको हो र म राजीनामा दिनुपर्छ भनेर? 23 गतेको राति के भएको थियो?
23 गतेको राति म धादिङबाट जाँदै थिएँ, म रातमा पुगेँ, मन्त्री परिषदको बैठक थियो। त्यो मन्त्री परिषदको बैठकमा म सहभागिता जनाउन सकिनँ, किनभने म यहाँबाट जाँदै गर्दा म भ्याउन सकिनँ। र बेलुकी म आफ्नो बस्ने ठाउँमा क्वार्टरमा गएर बसेँ। मैले सबै दिनभरिको विश्लेषण गरेँ र सबै ठाउँको गतिविधि हेर्दा मलाई लाग्यो मैले राति मध्यरातमा त किन राजीनामा दिनु, भोलिपल्ट बिहान उठेर मैले चाहिँ मतलब के अरे सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ र मेरो पार्टी सभापतिज्यू कहाँ म राजीनामा दिन्छु, मलाई बस्नलाई नैतिकताले दिएन भनेर मैले भने।
त्यसपछि भोलिपल्ट पनि यहाँहरू छलफलमै हुनुहुन्थ्यो, बसिरहनु भएकै थियो। त्यो बेला प्रधानमन्त्रीज्यूको विचार चाहिँ के थियो?
होइन,
त्यो बेला के हुनुपर्छ, कसरी जानुपर्छ भन्ने थियो कि दमनै गर्नुपर्छ भन्ने थियो?
भोलिपल्ट म त्यो होइन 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 भोलिपल्ट बिहानको छलफल मलाई जानकारी छैन। त्यो मलाई जानकारी नभएको चिज मन्त्री परिषदका अरू सदस्यहरू हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई जानकारी छैन, तर मलाई जानकारी थिएन र मैले आफ्नो ढङ्गबाट आफ्नै क्वार्टरबाट मैले राजीनामा के अरे तपाईँको चाहिँ मोबाइल मार्फत पठाएको हुँ, तर मौखिक रूपमा मैले जानकारी गराएको थिएँ।
त्यस दिनको घटनामा कुनै न कुनै रूपमा आज एमालेकै नेता कार्यकर्ताहरूले पनि प्रश्न उठाइरहेका छन् कि हाम्रो अध्यक्षले त्यति बेलाको सरकार प्रमुख भएका कारणले बयान चाहिँ दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ कि त्यसबारेको नैतिक जिम्मेवारी जसरी तपाईँले राजीनामा दिएर लिनुभयो त्यसै गरी ओलीले पनि आजको दिनमा बयानमा बोलायो भने उहाँले दिनुपर्छ कि पर्दैन उहाँले?
होइन, उहाँले यो के हामी चाहिँ मतलब डेमोक्रेसी भनेको विधिको शासन हो, हामीले विधिको शासन मान्नुपर्छ। मैले जानेको यति हो, विधिको शासन मान्नुपर्छ, भलै त्यो सरकार कुन ढङ्गबाट चाहिँ मतलब निर्माण भयो भन्ने तर्फबाट होइन, तर नेपाली जनताका बिचमा हामीले गएर कम्तीमा भन्नै पर्छ त, हाम्रो जरुरी नै हो नि। हामी जनताप्रति उत्तरदायी नहुने हो र नागरिकप्रति उत्तरदायी नहुने हो र? नागरिकप्रतिको उत्तरदायित्व बोकेका कारणले म के आग्रह गर्न चाहन्छु भने कसैले बोलाएर तैँले कहाँ यहाँ यस्तो गरेछ र उस्तो गरेछस् भनेर आरोप मात्रै होइन, हामीले सत्य हाम्रो तर्फबाट हामीले के गरेका थियौँ नेपाली जनता समक्ष त्यो कुरा सार्वजनिक गर्दा बेस हुन्छ भन्ने मान्यता मसँग छ।
बयान दिनुपर्छ उहाँले।
बस त्यही हो।
अनि त्यो दिनको माहौल जुन हिसाबले अगाडि बढिराखेको थियो र राजनैतिक रूपमा हाम्रो सञ्चार मन्त्रीको हामी अभिव्यक्ति सुनिरहेका थियौँ, केही भएको छैन भन्ने तवरबाट उहाँ प्रस्तुत भइरहनु भएको थियो। त्यो दिन तपाईँ आइसकेपछिको र भोलिपल्ट 1 बजे 24 गते 1 बजेभन्दा पहिलेको माहौल, जहाँ तपाईँहरूको पार्टीको पनि बैठक भइरहेको थियो, अनौपचारिक औपचारिक एमालेको पनि भइरहेको थियो र सरकारमा सहभागी दलका भएका हिसाबले दुवै पार्टीको पनि भइरहेको थियो, त्यहाँ छलफलहरू चाहिँ के भइरहेका थिए त्यो बेला?
होइन, त्यो पार्टीका बैठक र छलफलहरूमा जे जेसुकै भए पनि हामीले चाहिँ मतलब के अरे सरकारबाट बिदा लिएर बाहिर जानुपर्ने जरुरी त्यो बाध्यता हामीसँग थियो, किनभने नैतिक दृष्टिकोणले
के कारणले चाहिँ यो जस्तो पहिलेदेखिका विभिन्न हाम्रा संरचनागत समस्याहरू र त्यसको आक्रोश त एउटा भइ नै हाल्यो र तत्कालिक परिस्थिति सामाजिक सञ्जाल बन्द गर्नु मात्रै थियो वा त्यसबाहेक केही थियो भन्ने बारे केही कुराकानी भएको थियो त्यहाँ?
होइन थियो, किन नहुने। तपाईँको चाहिँ मतलब के अरे सुशासनका कुराहरू आएका थिए, सुशासन दिनु पर्यो भन्ने कुराहरू त्यो स्वयंमा चाहिँ मतलब के अरे गलत कुरा हो। त्यो एकदम मुलुकको समृद्धि र विकासका लागि त्यो महत्त्वपूर्ण कुरा थियो नि, होइन? भ्रष्टाचारको के अरे नियमन गर भनेको थियो, भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ मतलब कारवाही गर भनेर भनेको थियो। त्यो त स्वाभाविक हो नि। अहिले पनि हामी सुध्रिएका छैनौँ भने सुध्रिनुपर्छ, मेरो मान्यता त्यो हो।
त्यसमा 23
त्यस कारणले यी सबै हजुर
गतेभन्दा पहिले पनि जस्तो हामीले एमालेको विधान महाधिवेशन चल्दै गर्दा अध्यक्ष ओलीको अभिव्यक्ति सुनेका थियौँ, जेनजी भाइ बहिनीहरू तिमीहरू भन्ने हिसाबले सामान्यकरण उहाँले गरिरहनु भएको थियो। त्योभन्दा पहिले त्यो आन्दोलनको पूर्व सूचना थिएन भन्ने कुराहरू पनि आए, हामीलाई कसैले जानकारी गराएन भन्ने कुराहरू पनि आए। त्यो जानकारी नभएकै हो वा त्यसबारे केही पूर्व योजना अर्थात् यिनीहरूले यहाँसम्म गयो भने योसम्म गर्ने भन्ने केही बनेको थियो त्यसबेला?
सबभन्दा महत्त्वपूर्ण कुरा मुलुक सञ्चालन गर्ने नेतृत्व लिने मान्छेले सोच्नुपर्ने कुराहरू हुन्। हामी चाहिँ मतलब सामाजिक सञ्जाल बन्द गर्ने कुरामा नै हाम्रो विमति थियो। किन विमति थियो भने मेरो 3.5 वर्षकी नातिनी मसँगै मैले ल्याएर राख्थेँ, अनि त्यो नानीलाई मैले चाहिँ खाना खुवाउँदाखेरि के अरे तपाईँको मोबाइल नदेखाइकन खानै नखाने, भात खुवाउनै सकिन्न थियो। त त्यति सानो ठाउँमा त के अरे तपाईँको सामाजिक सञ्जाल पुगेको थियो। अनि त्यो उमेर समूहका मान्छेले त्यो दाबी नगर्नु, दाबी गर्नु ठिक होइन र? त्यसलाई नियमन गर्ने कुरा चाहिँ राज्यसँग हो, तर बन्दै गर्ने कुरा चाहिँ त्यो बेठिक थियो।
त्यस दिन आन्दोलनमा कतै न कतै हाइज्याक भयो या अहिले आरोप लगाए जस्तो बाह्य शक्तिहरू डिप स्टेटको चाहिँ चङ्गुलमा पर्यो भनेर भनिन्छ, त्यस्तो केही भएको गुन्जाइस तपाईँलाई भएको थियो?
होइन। अब तपाईँको कुरा के छ भन्नुहुन्छ भनेदेखि सामाजिक सञ्जालबाट चाहिँ मतलब साना कलिला बालबच्चाहरू चाहिँ सडकमा आउँदाको अवस्था एउटा थियो, तर त्यो जुन ढङ्गले चाहिँ मतलब सारा संसार देशभरि तपाईँको चाहिँ मतलब क्या आगो लगाउने काम चाहिँ जेनजी समूहले गरेको हो भनेर विश्वास गर्न सकिने ठाउँ चाहिँ कहीँ पनि छैन।
अनि त्यो गोली हान्ने कुरामा चाहिँ सर्वाधिक विवादमा छ नि, त्यो प्रहरीले हानेको भन्ने एउटा छ, मुकुन्डो हानेको।
अब यो सर्वाधिक विवादमा छ, यो सत्य कुरा त सुन्नुहोस्, सत्य कुरा त एक दिन निस्कन्छ नै, सत्य कुरा आउनै पर्छ, कसले गोली हानेको हो भनेर भन्ने कुरा। तर त्यो नियतथा चाहिँ मतलब स्कुले ड्रेसमा गएका बालबच्चाहरूलाई गोली हानेर मार्नुपर्ने परिस्थिति चाहिँ होइन। हामीलाई लागेको छैन, मलाई पनि पीडा छ। तपाईँको चाहिँ अहिले दिन त्यत्रो विद्यार्थीहरूलाई चाहिँ मतलब के अरे मारिएको छ, भोलिपल्ट सारा संसार जलाउने काम भएको छ। जलाउनका लागि चाहिँ के त्यो जेनजी नै लागेको हो त? होइन, त्यो कदापि हुनै सक्दैन।
त्यसको नैतिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले राजीनामा दिएर मात्र पुग्ने हो?
अब यसलाई चाहिँ मतलब हामी चाहिँ प्रजातन्त्रको पक्ष, प्रजातन्त्रको वकालत गरेर हिँड्ने मान्छेहरूले प्रजातन्त्रका साथसाथै विधिको शासन मान्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। विधिको शासन अन्तर्गत हामीले भए गरेका सत्य घटनाहरू बाहिर नेपाली जनता समक्ष आउनुपर्छ। त्यसका लागि तत्कालीन समयमा मन्त्री रहेका कारणले हामीले के बेहोर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ।
प्रधानमन्त्री पनि त्यसका लागि तयार हुनु पर्यो जस्तो, किनभने त्यो दिन जो घटना भयो यहाँहरू चाहिँ समग्र घटनाको र मन्त्री परिषद काम गर्न नसकेका कारणले एउटा नैतिक जिम्मेवारीको भागीदार बन्नुभयो।
हजुर, म मन्त्री परिषद तयार। हजुर,
तर त्यो दिन जुन घटना भयो त्यसको नैतिक भागीदार भनेको त गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ या प्रहरी को बन्ने हो त्यो बन्नु पर्यो नि त।
होइन, अब यसका लागि चाहिँ मैले त भनिसकेँ, विधिको शासन अन्तर्गत हामी चल्न सक्नुपर्छ, चल्नुपर्छ र चलाउनुपर्छ,
छानबिन समितिले जे भन्छ त्यो मान्नुपर्छ भन्न खोज्नुभएको।
मान्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।